हामी चाहिँ गाईगोठ जान लागेको। कस्तो छ त यही रहेछ। तले छाँगा यो डेभिस फल चाहिँ कहाँ माथिदेखि झरेर तल कसरी झरेको छ त्यो देखाउँछु म। यहाँ चाहिँ गाइस हामी चाहिँ गुफाभित्र इन्ट्री भइसक्यो है, हेर्न गइराखेका छौँ। एकदम रहस्य ठाउँ छ यो चाहिँ। ऊ चाहिँ एक्लै एक्लै दौडिराखेको छ, पुरै गुफै गुफा राखेको छ, पुरै गुफै गुफा छ यहाँ। हामी त धेरै भित्र आइसकेको गाई, भागिसक्यो। कहाँ भाग्यो ओ त निरे, ओ निरे। यहाँ चाहिँ गाई यही हो है, डेभिस फल चाहिँ यहाँदेखि ठ्याक्क देखिन्छ।
आधी भन्सार पर्छ भाइ।
पोखराको यो पातले छाँगा पनि भन्छन्।
टाइटानिक डुबे हौ।
के डुबेछ निरे?
टाइटानिक
टाइटानिक जहाज डुबेछ भनेर भन्नु।
ब्रदर अफ के अरे
ल बोल।
फेवातालमा साई it's Dhirendra Chhetri, के भन्छ गङ्गु छेत्री ब्रदर।
यो मुलाले के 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 बोलेछ, यो पागल भइसकेको छ। भाइजान फेवाले कैसे लगा?
Phewa Lake. No words. No words to express. It's so beautiful.
चिसो पानी छ गाई, चिसो।
अहिले तिमी अलि यता नआउँदो, अहिले मैले जाने हो अहिले। तिम्रो फोनहरू के म फालिदिन्छु क्या।
Hello everybody, welcome to my new vlog. म चाहिँ आज पोखरा आइसकेको छु। आज चाहिँ हामी पातले छाँगा र फेवा लेक घुम्न जान लागिराखेका छौँ। हामीसँग चाहिँ यहाँ इन्डियन दाई हुनुहुन्छ। आज उहाँसँग चाहिँ हामी पोखरा लेक साइड र पातले छाँगा घुम्न जाँदैछौँ। भिडियो के कस्तो लाग्छ म देखाउँछु त, हेर्नु होला, हेरेर साथ दिनु होला। आज चाहिँ नेपालको ह्याप्पी न्यु इयर 2082 साल लागिसकेको छ। हजुरहरू सबैले नयाँ सालको शुभकामना। भिडियो हेर्दै गर्नु होला। Thank you so much. अरू भिडियो हेर्नु। हेलो गाइज एभ्रीबडी, यो चाहिँ पोखरा विमानस्थल है गाइज, पोखरा इन्टरनेसनल एयरपोर्ट यही हो। गुप्तेश्वर महादेव गुफा पनि रहेछ यहाँ चाहिँ।
चलो
यो चाहिँ गाइज गुप्तेश्वर महादेवको गुफा रहेछ। डेभिस फल चाहिँ उताको साइड रहेछ, यता चाहिँ डेभिस फलबाट झरेको पानी देखिन्छ भनेर भन्छन्। म चाहिँ देखाउँछु त कसरी झरेको छ, म देखाउँछु है त। हाम्रो चाहिँ गाइज 5 जनाको टिकट ल्याइसकेका छौँ। यता टिकट देखाउनु पर्ने रहेछ। यहाँदेखि चाहिँ गुप्तेश्वर महादेवको गुफा जाने बाटो है। तल चाहिँ गाइज नो फोटोग्राफिक लेखेको छ। यहाँ चाहिँ फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि चाहिँ निषेध गरेको रहेछ। म चाहिँ भित्र गएर देखाउँछु है त, बाहिर चाहिँ म गर्दैन। यहाँ चाहिँ गाइज हामी चाहिँ गुफाभित्र इन्ट्री भइसक्यो है। यस्तो छ पुरा गुफा चाहिँ है, गुप्तेश्वर महादेवको गुफा। यहाँ चाहिँ भित्र पुरै टाटो छ पुरा। हामी चाहिँ गुफाको एकदम भित्र आइसकेछौँ गाइज। भिडियो गर्ने मनाइ छ तर पनि मैले देखाइराखेको छु। यो पातले छाँगा डेभिस फलदेखि कसरी तल पानी झर्छ हामी हेर्न गइराखेका छौँ। एकदम रहस्य ठाउँ छ यो चाहिँ। ऊ चाहिँ एक्लै एक्लै दौडिराखेको छ, पुरै गुफै गुफा छ यहाँ। हामी त धेरै भित्र आइसकेको छौँ गाई।
भागिसक्यो, कहाँ भाग्यो ओ निरे, ओ निरे। यहाँदेखि चाहिँ चिसो चिसो हावा पनि आउनु लागिसक्यो। एकदम लामो रहेछ यो सुरुङ चाहिँ भित्र गुप्तेश्वर महादेवको गुफामा चाहिँ। यहाँदेखि चाहिँ सेती नदीले बनाएको खोज डेभिस फल नामले फेमस छ। यहाँ आइसकेपछि चाहिँ चिसो चिसो हावाको फिल भइराखेको छ है, देख्न सक्नुहुन्छ। गुप्तेश्वर महादेवको गुफा है गाइज, एकदम ठुलो छ, पुरै अँध्यारो छ, कसरी झरेछ पानी त्यो चाहिँ थाहा भएन है। म चाहिँ गाइज यो गुप्तेश्वर महादेवको गुफादेखि चाहिँ यो पातले छाँगा यो डेभिस फल चाहिँ कहाँ माथिदेखि झरेर तल कसरी झरेको छ त्यो देखाउँछु म। अनि त्यहाँपछि म डेभिस फल जाने छु। तपाईँहरूलाई यो माथिदेखि कसरी पानी झरिराखेको छ भनेर देखाउन म गइराखेको छु हेर्नलाई। यहाँ झरेछ है यो डेभिस फलको चाहिँ पानी यहाँ झरेको छ डाइरेक्टली, थोरै माथि देखिन्छ यहाँ, एकदम अँध्यारो छ। सेती नदीले बनाएको खोज चाहिँ यही हो, पातले छाँगा भनेर पनि भन्छन् यो ठाउँले चाहिँ। मैले देखाएको चाहिँ यो पातले छाँगादेखि खसेको झरना हो। यो चाहिँ माथिदेखि झरेर डाइरेक्ट यहाँ आएर देखिन्छ। यो कम्तीमा कति मिटर जति पातलमा नै हराउँछ अनि यहाँ आएर मात्र देखिन्छ। यो पातले छाँगा भन्छन् र डेभिस फल पनि भनेर भन्छ। यो चाहिँ अब चाहिँ म चाहिँ माथि गएर कहाँदेखि झरेको छ त्यो ठाउँले देखाउँछु, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। गुफा चाहिँ एकदम ठुलो छ है यो गुप्तेश्वर महादेवको गुफा, पुरै सुरुङै सुरुङ छ। तर यहाँ चाहिँ भित्र चाहिँ अलिक गर्मी गर्मी जस्तो छ है अलिकति। भित्र चाहिँ यहाँ पानीहरू रसाएको छ पोहोरदेखि पुरै, यसरी पानीहरू रसाएको छ पुरै यहाँदेखि।
आता है, हाँ गंद है, हाँ आ रहा है, देखो देखो हाथ में देखो, मिट्टी से बना हुआ है।
क्या आ रहा है, क्या दिख रहा है मिट्टी। हामी चाहिँ गाईगोठ जान लागेको। कस्तो छ त यही रहेछ गाईगोठ गौमाता।
यस्तो राम्रो राम्रो चिजहरू छुट्याउँछन् केटाहरूले।
यता जाने रहेछ, ए बाहिर निक्लिने सर्टकट। ऊ त्यहाँदेखि भित्र छिरेको, यहाँदेखि निक्लिने रहेछ। फेरि यहाँदेखि भित्र छिर्छु म, उता निक्लिन्छु। यता सर्टकट रहेछ के गाइस, केटाहरू यहाँदेखि गर्छन्, म चाहिँ यतादेखि जान्छु। हामी इधर से निकल गए गाइस। लो यो चाहिँ डेभिस फल है, पातले छाँगा भन्ने। यहाँदेखि इन्ट्री गर्छ, यहाँदेखि जाने रहेछ पातले छाँगा चाहिँ। अघि देखाएको जुन ठाउँ थियो नि हो, यहीँदेखि पानी खस्छ, म देखाउँछु है त गएर। यहाँ पनि टिकट काउन्टर, यहाँ पनि टिकट ल्याउनु पर्ने रहेछ छुट्टै। कोइन फाल्ने लाचसले आफ्नो मनको इच्छा मागिराखेको छ।
नहीं हुआ, नहीं हुआ, गिर गया,
नहीं गिर गया।
वो भी गिर गया, वो भी गया, वो भी गया।
वाटरफलबाट चाहिँ पुरै हावाहरू माथि आइराखेको छ, चिसो। हामी चाहिँ अब डेभिस फलनिर आइपुग्न लागिसकेका छौँ। यो गाइस डेभिस फल है, सानो रहेछ अहिले यो चाहिँ हिउँद महिना लागेर होला, सायद पानीको बहाव कम भएर होला। यो चाहिँ गाइस यही हो है डेभिस फल चाहिँ यहाँदेखि ठ्याक्क देखिन्छ।
आज भन्सार पर्छ भाइ।
पोखराको यो पाताले छाँगा पनि भन्छन्, डेभिस फल पनि भन्छन्, देख्न सक्नुहुन्छ। यो पानी चाहिँ अघि मैले देखाएको गुप्तेश्वर महादेवको गुफादेखि देखिन्छ नि, हो त्यही हो यो पानी खसेको चाहिँ। यहाँदेखि कम्तीमा खै कति मिटर जति तल पातलमा छिरेको छ, त्यहाँदेखि डाइरेक्ट उहाँ गएर देखिन्छ यो पानी चाहिँ। यो ठाउँको नाम चाहिँ पाताले छाँगाबाट डेभिस फल किन भनेको भनेपछि एउटा विदेशी पर्यटकीय महिला चाहिँ यहाँ आएर नुहाउँदाखेरि चाहिँ नुहाउने क्रममा चाहिँ यो पाताले छाँगाभित्र खसेर उहाँ चाहिँ यहीँ भित्र गायब हुनुभएको रहेछ के। त्यही भएर यो ठाउँको नाम चाहिँ डेभिस नाम गरेकी महिला यहीँ हराएको हुनाले यो ठाउँको नाम पाताले छाँगा पनि भन्छन् र डेभिस फल पनि भनेर भन्ने रहेछन्। मैले यहाँ स्थानीयसँग बुझ्दाखेरि चाहिँ डेभिस फल नाम चाहिँ यसरी रहन गएको हो भनेर भन्ने राखेका छन् है। ल गाइस, हामी चाहिँ अब लेक साइड जान्छौँ। यहाँदेखि लेक साइडको भिडियो पनि देखाइदिन्छु म, हेर्दै गर्नु होला। डेभिस फल र मैले गुप्तेश्वर गुफा देखाइसकेको छु। अब चाहिँ म पोखरा लेक साइड घुम्न गइराखेको छु, लेक साइड देखाउँछु। कैसा लग रहा है भाइ साहब आपको?
एकदम बढ़िया।
हामीसँग घुमेको भाइ साहब एकदम रोमान्टिक मुडमा हुनुहुन्छ, एकदम खुसी।
सुपर। ये बढ़िया लोग मिले। चार भाई, चार भाई, चारों भाई तबाही, एकदम बढ़िया।
चारो भाइ तपाईँ एकदम राम्रो छ भनेर भन्नुभएको छ उहाँहरूको भाषामा। ल हामी चाहिँ अब लेक साइड गयौँ नि त। फाइनली गाइज हामी चाहिँ लेक साइड आइसकेका छौँ। हामी चाहिँ बाइक पार्किङ गरेर अब लेक साइड जाँदैछौँ। यहाँदेखि चाहिँ अब हामी तालबराई मन्दिर पनि घुम्न छौँ, देखाउँछु कहाँ कहाँ जान्छौँ हामी।
अखिल क्रान्ति। मौसम चिसो छ तर बुढी छैन भन्ने वाला गीतमा टिकटक बनाऊ। ल दाइलाई पनि धेरै शुभकामना। हामी त पोखरा फेवाताल। टाइटानिक डुबे हौ।
के डुबेछ नि रे?
टाइटानिक।
टाइटानिक जहाज डुबेछ भनेर भन्ने नि रे। नुहाउँछौ? हाँ नुहाउँछौ कि नै?
म अब माछातिर साथी बनाउँछु होला माछा।
आज एकदम न्यु इयर भएर होला एकदम भिड छ गाइस फेवातालमा चाहिँ।
सोह्रै आनाले
डुङ्गाहरू आज हाम्रो पालो आउला।
आज भन्न सकिन्न।
टिकट लाइनमा आज भिड छ, उता गएर फेरि फर्किने भिड छ, तालबराई मन्दिरको दर्शन गर्ने उस्तै भिड छ। कति
भाई वही है क्या मंदिर?
पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र यो जानलाई छ रमाइलो।
आहा क्या मस्त गीत
क्या बोले थे?
वही है क्या मंदिर?
हाँ वही बीच वाला वो जो दिख है ना उधर।
और बहुत जन, बहुत क्राउड है उधर।
आज न्यू ईयर है ना नेपाल का, इसलिए उधर पे पैर रखने का जगह नहीं है देखो।
भाइजान।
हाँ,
फेवाले कैसे लगा?
Phewa lake, no words, no words to express, it's so beautiful.
हाँ एकदम एकदम के व्याख्या गर्ने नलायकको छ रे के, यति राम्रो कि म कसरी व्याख्या गरौँ यो ठाउँको भनेर भनिदिनुहुन्छ।
एकदम एकदम फाड़ू वाला, फाड़ू फाड़ू।
भन्नु न फेरि, भन्नु न के कस्तो लागिरहेको छ घुम्दाखेरि फेवाले?
हाँ, फेवा लेक मैं एक्सपेक्ट नहीं की जाए इतना खूबसूरत होगी।
मैले चाहिँ नेपालीमा क्वेसन सोध्छु, क्वेसनको जवाब दिन सक्नुहुन्छ कि नै? तपाईँले फेवा लेक कस्तो लाग्यो?
हाँ, बहुत खूबसूरत है
बहुत खुबसुरत है। अनि
और लोग भी उतना ही खूबसूरत है।
दाइले चाहिँ एउटा केटी मन पराउनु भएको छ, एक लड़की को पसंद कर लिया है ये भैया ने, फिर और भी बहुत
चलो, अरे कुछ नहीं भाई, ये इसका भाई, ये भाई का हमारी बात मत सुनो।
खूबसूरत है बोल रहे, एक लड़की पसंद कर लिया है।
ए भाई कुछ नहीं है भाई तो क्या।
के छ मनाङ घुम्न जाने बेला लाने सँगै मनाङ जान लाग्नु भएको छ उहाँ चाहिँ।
हाँ, मनाङ जा रहा हूँ अभी।
उहाँ चाहिँ अब सायद हामीसँग
मेरा इंस्टा है राइड विथ अल्बाट्रॉस, यूट्यूब वगैरह कुछ नहीं है,
के छ के छ के छ फेरि एकचोटि भनिदिनु।
राइड विथ अल्बाट्रॉस, ठीक है, अंडरस्कोर।
दाइको इन्स्टाग्राममा गएर फलो गरिदिनु होला हैन।
हाँ, ये भाई ने फॉलो किया हुआ है, देखो बस सर्च करो, ठीक है, मिल जाएगा।
आगे हम कहाँ जा रहे हैं मालूम है आपको?
हाँ, ये इधर ये भाई ने बोला एक मंदिर है बीचों बीच, घुमाने ले जा रहा है, बहुत खूबसूरत है, देखते हैं क्या है क्या क्या नहीं है।
हाँ, एक तालबराई मंदिर है, उधर घुमाने जा रहे हैं हम।
पर इधर जो है बहुत खूबसूरत है।
ब्रदर अफ के अरे दिनेश?
ल बोल।
फेवातालमा साई it's Dhirendra Chhetri, के भन्छ गङ्गु छेत्री ब्रदर।
यो मुलाले के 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 बोलेछ, यो पागल भइसकेको छ।
फेवातालमा साइली डुङ्गा सारा
यो बौलाइसकेछ गाइज यसले। बाराही मन्दिर जाने हामी चाहिँ तल।
हामी भाडातिर टिकट काट्नु पर्दैन, त्यस्तो होइन कि म यहाँ फुल भिडियो बनाइदिनु तिमी जान्छु गहिरो त रहन्छ साँच्चै।
के गर्छु रे
फोङ्गाल्छु म यहाँदेखि। खै तालबाराही मन्दिर हरा
गाइज? हामी चाहिँ डुङ्गा चढ्न लाग्यो है। अब हामी चाहिँ तालबाराही मन्दिर जान लाग्यो। पारी चिसो पानी छ गाइज, चिसो।
अहिले तिमी अलि यता नआउँदो, अहिले मैले जाने हो अहिले। यो तिम्रो फोन हो कि के, म फालिदिन्छु क्या यहाँ तिम्रो फोन यार। तिम्रो फोन वाटर प्रुफ हो कि चेक आएन भाइ? ए खबै
Happy new year guys.
माझी दाइ तारी देऊ फेवातालमा लामो लामो।
ओइ नल्यो है गाइज, फर्लकी पोल्टेला। हम लोग भाईजान तालबाराही मंदिर आ चुके हैं। अब तालबाराही मंदिर दर्शन करेंगे और हम लोग उधर जाके मछली, बड़े बड़े मछली भी दिखाएंगे। माछा हेरौँ भाइ, यहाँ चाहिँ माछा बडा बडा मछली है पुरा। न्यु इयर भएको हुनाले तालबाराही मन्दिर एकदम भिड छ, हामीले दर्शन गर्न पाएनौँ। हामी बाहिरदेखि दर्शन गऱ्यौँ, अब फर्किन लागेको। कैसा लगा भाइ? बढ़िया भाइ, एकदम रोमान्टिक मुडमा छन्, एकदम रमाइलो लागिरहेको छ। आप लोग का नेपाल में इतना ज्यादा खूबसूरत दे बोल रहा है हमारा भाईजान। हाँ? इधर नीरज भी ये दोनों सेम सेम भाइ भाइ लग रहा है। लगाइ हामी तालबाराही मन्दिर घुमिसक्यौँ, अब फर्किन लाग्यो है त।
एक ही बिरादरी के है भाइ।
लगायत हाम्रो चाहिँ पोखराको लेक साइडको यात्रा चाहिँ यहीँ भ्याइयो, हामी घुमेर आइसक्यौँ। अब हामी बागलुङ कालिका निक्लिन्छौँ यहीँदेखि। नेक्स्ट ब्लगमा भेटौँला है त। ल गुड बाई। अब चाहिँ बागलुङ कालिकाको भिडियो देखाउँछु म।